कस्तो हुने भयो भने लालमोहन खाएपछि चिया खाए जस्तो हुने रहेछ। अब यत्रो रमाइलो भइरहेको बेलामा भाषण कुरा भन्दा लालमोहनपछि चिया भन्ने होइन। ल, सिस्नो पानी नेपालको स्थापना दिवसको अवसरमा सम्मान समर्पण विविध हास्य व्यङ्ग्य कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमका अध्यक्ष सिस्नो पानी नेपालका अध्यक्ष आदरणीय राजकुमार लामिछानेज्यू, आजका प्रमुख अतिथि सिस्नो पानी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय लक्ष्मण सर, त्यसै गरी आरसी सर लगायत सम्पूर्ण संस्था आज सम्मानित व्यक्तित्वहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यस वडाको वडा अध्यक्षको नाताले यहाँहरू सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। अब सुन्नै मजा आइरहेको थियो, सुन्नै मजा आइरहेको थियो। अब यो सुन्ने क्रममा दुई तिनवटा एक भनेकै कुरा मात्रै मलाई गर्न मन छ, लामो कुरा भन्दा। अघि हाम्रो गोविन्द पौडेलको एउटा व्यङ्ग्य आएको थियो, सोह्र साथीले सरकारी कार्यालयमा काम गर्न गाह्रो छ भनेर। म कहाँ चाहिँ ठिक उल्टो अनुभव छ, मेरोमा चाहिँ बाठोलाई अप्ठ्यारो परेको छ। किनभने त्यो किन चाहियो, त्यो किन चाहियो भन्दा बरु सहसाथीलाई यो यो कागज लिएर आउनु, यसो गर्नु भन्छ, चुप लगाएर ल्याउँछ, उसको काम फटाफट हुन्छ होइन। तर अर्को चाहिँ बाटो के अरे त्यो किन चाहियो? अब जस्तो नाता प्रमाणित गर्नुपर्ने छ, मलाई तपाईँले चिनेको छ, नागरिकता फोटो किन चाहियो भन्छ क्या। के भन्छ, नाता प्रमाणित गर्नुपर्ने छ, नाता खोल्ने कागज चाहियो, नाता खोल्ने कागज भन्ने त नागरिकताकै फोटोकपी हो भने होइन। तपाईँले मलाई चिनेको छँदैछ, किन चाहियो नागरिकता फोटो? तपाईँले त्यत्रो भोट हालेको, प्रचार गरेको, जिताएको सब हो। अब जग्गा बेच्न सिफारिस गर्नुपर्ने छ, घरबाट प्रमाणित गर्नु छ। लाल पूर्जा किन चाहियो, तिरो तिरा रसिद किन चाहियो भन्छ क्या, नक्सा किन चाहियो। त्यसले गर्दा म कहाँ चाहिँ अलिक बाठाहरूले चाहिँ धेरै ओझर गरेका छन् जस्तो लाग्यो एउटा त्यो। अर्को कुरा के अरे सडक बिचको पोलको कुरा पनि आयो। अब मलाई जहाँसम्म लाग्छ हेटौँको महानगरपालिकामा सडक बिचको पोल हटाउन सुरु गर्ने नै म एउटा मान्छे, त्यो पनि भनिदिन्छु गर्दैबाट सबै त्यो बाटो चाहिँ बिचमा पर्थ्यो, त्यसपछि अहिले विभिन्न ठाउँमा हटाइरहेछ। फेरि तपाईँहरूले हटाला हटाने भन्नुपर्छ, बिचमा राखेर मात्रै व्यङ्ग्य गर्न पाइँदैन जतिखेर। एउटा त्यो भयो, हटाला हटाने भन्नु पऱ्यो नि होइन। अब अर्को एकदम एउटा नारा छ, हाम्रो होइन राम्रोलाई रोजौँ। अरू बेला सधैँ पार्टीको बन्नु, चुनाव बेला व्यक्तिको बन्नु भन्ने एउटा नारा छ। त्यो अभ्यास सायद अस्ति इलाममा फेल भयो। अब यो धरोटी जफत भइसकेकालाई फेरि किन त्यो चाहिँ नारा लगाइरहे? तपाईँ एउटा मूल बाटो हिँड्नु भएको छ, सधैँ तपाईँ कविता लेख्नुहुन्छ, अब फुटबल खेल्नु भन्दा खेल्नुहुन्छ त? 364 दिन चाहिँ के गर्नुहुन्छ भने कविता लेख्नुहुन्छ 65 दिन, एक दिन चाहिँ फुटबल खेल्न बोलाएर हुँदैन। दलको विकल्प दल हो, व्यक्ति होइन। यो चाहिँ क्लियर हुनुपर्छ। संस्थाहरू फोहोर मैला छ, सफा गर्नुपर्छ। सफा गर्नु त यो कार्यक्रमहरू आयोजना हुन्छ, अलि धेरै नेताहरूलाई राखेर होइन, अझ केन्द्रमा त गरेकै छ। त्यसले गर्दा हामीले सफा चाहिँ गर्ने हो, घर सफा गर्न छोडेर आगो लाउनु त होइन नि त। हामीले लाउने गहना पनि त सफा गर्ने हो नि, कि गहनै फाल्ने हो? सफा गर्ने हो। त्यस कारणले गर्दाखेरि सफा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मध्यनजर राख्नुपर्छ।
फाल्ने।
फाल्ने कुरालाई मध्यनजर राख्न थाल्यो भने फेरि उल्टो हुन्छ। एक अर्को कुरा, अहिले हाम्रो सवाल राष्ट्रियताको छ, यो सत्य कुरा हो। जतिसुकै बहस गर्नुहोस्, व्यक्ति बलियो भएर राष्ट्रियता बलियो हुँदैन, संस्था बलियो हुनु पर्यो। संस्था बलियो बन्न दलीय व्यवस्थामा दल बलियो हुनु पर्यो। दलको आफ्नै आन्तरिक कमजोरी कारणले विभाजन हुने, फुट्ने आन्तरिक विवादले गर्दाखेरि त्यो नतिजा आएको छैन।
तर फेरि पनि त्यही बलियो हुनुपर्छ। यो कुरालाई ख्याल गर्नुपर्छ। जतिसुकै यहाँ विरोध गरेर नभन्नु, अझै बालेनको त केही भन्नै हुँदैन। अस्ति म एउटा यो वक्तृत्व प्रतियोगितामा गएको थिएँ। त्यहाँ विषय के थियो भने पर्यावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्ने थियो। विषय नै त्यो थियो। 26 जना भाग लिनुभयो, 11 जनाले बालेनले गरे जस्तो गर्नुपर्छ भने। अब बालेनलाई मूल्याङ्कन गर्छ, मेरो धन्यवादै छ। त्यो पनि हेटौँडामा बसेर। किन हेटौँडा बसेर भन्यो भने हेटौँडै हो कि यो देशको उत्कृष्ट सफा नगरीमा पटक पटक पुरस्कार पाउने, हरियालीमा पाउने, फोहोर व्यवस्थापनमा पाउने, अनि यी बस्तीलाई चाहिँ थाहा छैन कि हेटौँडाले पुरस्कार पाएको। अब बालेनले के गर्यो भनेर सोध्यो भने त्यो पनि थाहा छैन। के गर्यो भन्दा पर्यावरण संरक्षणमा के गर्यो भनेर सोध्यो भने यो गर्यो भने जवाफ चाहिँ छैन। मैले त्यो भाइ बहिनीहरूसँग बहस गरेँ, कहिलेकाहीँ हुरीपत्ताले हामीलाई त्यता नै पुर्याउँछ। यो कुरालाई बल्किनु हुन्न भन्ने मेरो कुरा मात्रै हो। राम्रो गरेर फेरि सबै सेलेक्ट गर्नुपर्छ है। अब लास्टमा कुरा के हो भने अहिले बल्ल बिस्तारै के सिर्जना भएको छ भने यो जाति भाषा संस्कृति यो सबैतिर राज्यले पनि लगानी गर्नुपर्छ। हेटौँडाको त ध्यान दिएको छ है, वडाहरूले पनि ध्यान दिनुभएको छ, नगरले पनि ध्यान दिइरहेको छ। तर कार्यक्रम चाहिँ कस्तो पऱ्यो भने अस्ति एउटा कार्यक्रम गरेको एकजनालाई 1000 खर्च भयो भने कि मैले 55,000 सहयोग गरेको 55,000को उपस्थिति हो क्या, 55 जना 55,000 खर्च गर्दा 55 जना उपस्थिति गर्ने भएपछि यो पनि अलिक मिल्दैन है। आयोजकले ख्याल गर्नुपर्ने कुरा। लगानी महँगो पऱ्यो नि, अघि महँगीको कुरा आएको थियो, बजारको महँगी भन्दा साहित्य कार्यक्रमको उपस्थिति चाहिँ झन् महँगी थियो। यो पनि आफै व्यङ्ग्य हुनसक्छ, त्यसलाई थाहा छ पनि, त्यसलाई ख्याल गर्नुपर्छ। अब आज यही कार्यक्रममा तपाईँहरूले खर्च गर्नुभएको छ नि होइन, उपस्थिति छ नि, तपाईँले गरेको कुरालाई लान सकिएन भने यहाँ हामी त सुनेकै छौँ नि, सर्वसाधारण र जसले सुन्न पर्ने सुन्न सकिएन भने त्यसको अर्थ हुँदैन नि। त्यो चाहिँ चेस खेले जस्तो हुन्छ क्या। चेस खेलमा दुई चारजना मान्छे खेल्छन्, दुईजना दुई चारजना दर्शकले प्रत्यक्ष देख्छन्, हात्ती पनि ती हुन्छ, घोडा पनि ती हुन्छ, ऊँट पनि ती हुन्छ, मुसासम्म के के हुन्छ थाहा छैन मलाई है। ती लडाउँछन्, ती हराउँछन्, ती जित्छन्, ती खुसी भएर हिँड्छन्। तर साहित्य पनि अलिक फुटबल खेले जस्तो हुनुपर्छ। त्यो भनेको अलिक पोलसम्म ताक्नुपर्छ, वरिपरि दर्शक हुनुपर्छ जस्तो लाग्छ। यो अभियानमा हामी सधैँ सधैँ साथ र सहयोगमा छौँ। अब 4 नम्बर वडालाई त छ भनेर मैले भन्नुपर्ने आवश्यक पनि छैन जस्तो लाग्छ। अब छलफल गरौँ, नयाँ बजेट पनि आउँदैछ। अब आगामी वर्षलाई यस क्षेत्रलाई अगाडि बढाउनको निम्ति बजेटबाट कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि छलफल गरौँ। सरहरूलाई म आग्रह गर्छु, कार्यक्रम बनाऊ, कार्यक्रमकै शीर्षकमा बजेट छुट्याउनु त सबभन्दा राम्रो। कतै ब्लकमा राख्नुभन्दा कार्यक्रमैबाट छुट्याएको पनि राम्रो। तर हाम्रो के छ भने अस्ति एकजना हाम्रो मेयर साहबले हो के अरे के भाषण गर्नु भने आगामी वर्ष शैक्षिक वर्ष मनाइनेछ भनेर भाषण गर्नु। अब शैक्षिक वर्ष त सधैँ शैक्षिक सत्र हुन्छ, सधैँ शैक्षिक वर्ष हो नि होइन, पर्यटन वर्ष जस्तो होइन नि त शैक्षिक वर्ष भनेको सधैँ शैक्षिक वर्ष हो नि भने। अनि किताब खोलेर हेऱ्यो भने बजेट काहीँ पनि नभेट्ने। त्यसले गर्दा यो बोल्ने त्यो के अरे कार्यक्रमको कार्यान्वयन भनेको त बजेट भएन हुन्छ, बजेट नभए त हुँदैन। यो कुरा पनि ध्यान दिनुपर्छ। अब तपाईँहरूलाई मेरो सुझाव छ, साहित्यकारले पनि कतिखेर धान रोप्ने कतिखेर धान काट्ने भन्ने कुरा बुझ्नुपर्छ। यो असारमा रोप्ने हो, बजेट आउँछ हेर्नु। त्यसले गर्दा हाम्रो 19 वटा उपमहानगरपालिकामा तपाईँहरूले बजेट आउनुभन्दा अगाडि कार्यक्रम पेस गर्नुहोस् के, मेरो चाहिँ भनाइ यो छ। आगामी वर्ष यो यो काम गर्ने, यसको लागि 20 लाख चाहिएछ, बजेट छुट्याउनु भनेर 10-15 जना मेयरको चेम्बरमा जानुहोस् न, अनि नै त्यो अनुसार बजेट हुन्छ।
तर हामी के गर्छौँ भने असार बजेट छुट्याउँछ अनि दसैँको बेला उपलक्ष्यमा एउटा कार्यक्रम गर्नु पऱ्यो भनेर प्रपोजल लिएर जान्छौँ क्या, त्यो बेला चाहिँ हुँदैन कि। त्यसले गर्दा आज साहित्य सङ्गमको जुन स्थापना के अरे सिस्नोपानी नेपालको स्थापना दिवस छ, यो दिवसको शुभ अवसरमा साहित्यलाई फस्टाउने, बढाउने, विस्तार गर्ने, प्रवर्धन गर्ने यो सबै राज्यको दायित्व हो। त्यस कारणले गर्दा बेलामा चाहिँ रोक्नुपर्छ। रोक्ने असारमा हो, त्यो पनि आएको छ। अहिलेको जेठ 15 भन्दा अगाडि नै तपाईँहरू सबै बसेर विभिन्न संस्था बस्नुहोस्। कोर्डिनेसन साहित्य सङ्घ सिस्नोपानी नेपालको विभागको अध्यक्ष पनि हुनुहुन्थ्यो, हेर्नुभयो, उहाँहरू बसेर कोर्डिनेसन गर्नुहोस्। अब बजेट आउनुभन्दा अगाडि ल यो कार्यक्रम भन्नुहोस्, त्यो मध्ये मलाई पनि एक दुईवटा भाग लाग्नुहोस् न, सजिलो पर्छ नि। अनि जतिवटा संस्था छ सबै फाइल बोकेर आउने एकै ठाउँमा, अनि थोरै थोरै भाग पर्छ कि, त्यसले कार्यक्रम पनि मजा आउँदैन, प्रभावकारी बन्दैन नि। ल यो कुरालाई पनि तपाईँहरूलाई ध्यान आकर्षण गर्दै अब त्यहाँ मैले पढेको थिएँ कि त्यो कार्यक्रममा वक्तामा मेरो नाम लेखेको छ, समयलाई आफै ख्याल गर्नुहुनेछ भन्ने पनि क्षमा लेखेको छ, त्यो पनि पढेको थिएँ। त्यसलाई पनि ध्यानमा राख्दै आज सिस्नोपानी नेपालको स्थापना दिवसको अवसरमा हेटौँडामा कार्यक्रम भएको छ। केन्द्रीय अध्यक्ष महत्त्वका साथ आउनुभएको छ, स्रष्टाहरूलाई सम्मान गरिएको छ। यहाँ सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हार्दिक हाम्रो उद्देश्य पनि यही हो, हामी जे भन्छौँ यहाँले बुझिदिनुहुन्छ। कहिलेकाहीँ हामी व्यङ्ग्य गरिदिन्छौँ, व्यङ्ग्य गरेका कुराहरू बुझिदिनु हुन्न, गाली गऱ्यो भनेर बुझिदिनुहुन्छ। त्यसो हुँदा हामीलाई पनि गाह्रो हुन्छ। यहाँले बुझिदिनु भएको छ, व्यङ्ग्यलाई व्यङ्ग्य, गालीलाई गाली, तालीलाई ताली, जे जे भने पनि हाम्रो लागि भनेको हो, सबैको सहकार्य भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँले राख्नुहुन्छ जहिले पनि। यहाँलाई यो विचारहरूको लागि विशेष धन्यवाद। 4 नम्बर वडा वास्तवमै हेटौँडाका 19वटा वडाहरूमध्ये यो अनुकरणीय छ। अन्य वडाहरूले पनि गतिविधि, साहित्यिक गतिविधिहरू, शिक्षामा लगानी गरेका कुराहरू अनुकरण गर्न योग्य छ। यो कुराहरू हामीले लेखिरहेका छौँ, भनिरहेका छौँ, चर्चा गरिरहेका छौँ। मञ्चमै भनिराख्नुपर्ने पनि आवश्यकता छैन होला, तथापि यो देखिने कुरा हो। यसै क्रममा अब हामी